नमस्कार। बाँसुरीको यो सुमधुर धुनसँगै यहाँलाई कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। आज हामीसँग विगत 25 वर्षदेखि नेपाली शास्त्रीय सङ्गीत क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ, बाँसुरी वादक, जसले विगत 2 दशकदेखि बाँसुरी वादनको प्रशिक्षण समेत दिँदै आउनु भएको छ। कार्यक्रममा यहाँलाई स्वागत छ दुर्गा प्रसाद खतिवडाजी।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
हजुर। र 2.5 दशक भइसक्यो नेपाली शास्त्रीय सङ्गीतमा, अझ विशेष गरिकन यात्रा कस्तो हुँदैछ यहाँको?
यात्रा लगभग सुरुको दिनदेखि लिएर अहिलेसम्म हेर्ने भने नेपालमा शास्त्रीय सङ्गीतको क्षेत्रमा जुन साधना गरिरहेको छौँ, काम गरिरहेको छौँ, म धेरै सन्तुष्ट छु। पहिलेको अवस्था लगभग लगभग 15-20 वर्षको अगाडिको र आजको अवस्थालाई हेर्ने भने अहिले धेरै सन्तोषजनक अवस्था छ। सङ्गीत हरेक सङ्गीत क्षेत्रमा युवाहरूको चासो, समाजको हरेक निकायको सङ्गीतप्रति आकर्षण देख्दाखेरि त्यसमाथि पनि शास्त्रीय सङ्गीतको आफैमा आफ्नै गरिमा छ, त्यसमाथि पनि आकर्षण भएको देख्दा खुसी छु।
हजुर, यहाँले त अब प्राध्यापन गराउन थाल्नु भएको पनि 2 दशक बितिसकेको छ होइन?
हजुर, लगभग
यहाँले सिर्जना फाइन आर्ट्समा पनि पढाउन थाल्नुभयो, यहाँले पढाउनु भएको थियो होइन, नेपाल म्युजिक सेन्टरमा, त्यसपछि ललित कला क्याम्पसमा पनि पढाउनु भयो, हाल सांस्कृतिक संस्था नाचघरमा आबद्ध हुनुहुन्छ यहाँ होइन?
हजुर, मैले त्यहाँ पढाएँ लगभग। हजुर
र अहिलेको यो ठाउँसम्म आइपुग्दाखेरि हुन्छ नि, जस्तो यहाँले भन्नुभयो नि परिवर्तन धेरै आइसक्यो भनेर होइन, कहाँ पाउनुहुन्छ शास्त्रीय सङ्गीत क्षेत्र चाहिँ?
हजुर, शास्त्रीय सङ्गीतको आफ्नै एउटा अलग्गै स्थान छ जस्तो लाग्छ मलाई। म आफूले त्यो अनुभूति गर्छु। शास्त्रीय सङ्गीत भन्नाले अन्य सङ्गीतहरू जस्तो अब तुरुन्तै एउटा टेलिभिजनबाट एफएमबाट बजिहाल्ने बजाइहाल्ने टाइपको म्युजिक होइन, किनकि यसलाई केही समय लाग्छ, टाइम लाग्छ, समय लिन्छ यसले, लगभग आधा घन्टा एक घन्टाकै हुन्छ। र त्यति हुँदाहुँदै पनि शास्त्रीय सङ्गीतको आफ्नो एउटा गरिमा छ। रेडियो नेपाल टेलिभिजनमा त्यति धेरै प्रसारण नभइरहँदा पहिले पहिले त हुने गर्थ्यो, अब अहिले मलाई लाग्छ कमर्सियल भइसक्यौँ हामी धेरै, हाम्रा मिडियाहरू पनि धेरै कमर्सियल भइसकेको अवस्था भएको कारणले होला लामो लामो कार्यक्रम प्रस्तुतिहरू दिन नसकिरहेको। त्यसै अन्तर्गत शास्त्रीय सङ्गीतका कार्यक्रमहरू अहिले न्यून रहेका छन्। तापनि शास्त्रीय सङ्गीतका श्रोताहरू सिक्ने विद्यार्थीहरूको चाहिँ कमी छैन, अझ बढेको अवस्था।
हजुर।
र सङ्गीतलाई बुझ्नका लागि शास्त्रीय सङ्गीत भनेको त सङ्गीतको व्याकरण हो। बिना व्याकरणको कुनै पनि भाषा साहित्यको विकास हुन सक्दैन। आजको युगमा अहिलेका युवाहरूले यो कुरो बुझ्नुभएको छ। त्यस कारणले गर्दा सङ्गीतको पनि त व्याकरण नपढी कसरी बुझिएला त, यसको गहिराइसम्म कसरी जाने भनेर अहिलेका युवाहरू चाहिँ शास्त्रीय सङ्गीत पढ्नै पर्छ भन्ने कुरा उहाँहरूले बुझेको मलाई अनुभूति भएको छ।
हजुर हजुर।
त्यस कारणले गर्दा मैले देखिरहेको छु स्टाब्लिस भइसकेका कलाकार साथीहरू पनि फेरि अहिले हेरी भएर फेरि शास्त्रीय सङ्गीत सिकिरहनु भएको, फेरि पनि कलेज जोइन गरेर, इन्स्टिच्युट जोइन गरेर, गुरु थापेर होइन सङ्गीत सिकिरहनु भएको अवस्था देख्दाखेरि मलाई बहुत खुसी लागेको छ।
हजुर, सङ्गीत क्षेत्रमा लाग्नको लागि जस्तो एकाडेमिक ब्याकग्राउन्ड अरू नै भएर अनि सङ्गीत क्षेत्रमा लाग्ने कलाकारहरू थुप्रै हुनुहुन्छ होइन, र यहाँ यस्तो व्यक्ति हुनुहुन्छ जो नेपालको चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ जसले बाँसुरी विधामा स्नातकोत्तर गर्नुभयो।
धेरै
कतिको गौरव महसुस गर्नुहुन्छ?
गौरव आफ्नै ठाउँमा छ। मलाई सुरु सुरुमा लाग्थ्यो पनि, अहिले त स्नातकोत्तर गर्ने अरू पनि साथीहरू आइसक्नुभयो, गर्नुभएको छ। त्यो सुरुको दिनमा जतिखेर म आइरहेको थिएँ त्यतिखेर चाहिँ नेपालमा एउटा ठुलो डर जस्तो पनि महसुस भयो मलाई कि एउटा जिम्मेवारी नै मेरो काँधमा आयो। मैले मात्रै पढेर यसरी पहिलोचोटि नेपालमा आएँ भने अब मैले नेपालमा चाहिँ केही त गर्नुपर्छ, नेपालभित्र नै यो विषयलाई पढाउनुपर्छ, यो विषय पनि पढाउने व्यवस्था हुनुपर्छ, नेपाल सरकारले हाम्रा युनिभर्सिटी कलेजहरूमा पनि यी विषयहरू खोल्नुपर्छ भन्ने मलाई चाहिँ लागेको थियो, लागिरह्यो।
हजुर।
अब यो जिम्मेवारी मेरै काँधमा छ, मैले गरिनँ भने कसले गर्ला त, त्यस कारणले मैले गर्नुपर्छ भनेर मैले लागिरहेँ।
हजुर। हजुर।
मलाई लाग्यो केही वर्ष, 5-7 वर्ष। मैले त्यस पछाडि मैले पहिलोचोटि चाहिँ नेपालमा उच्च शिक्षामा एचएससिबीबाट सृजना कलेज अफ फाइन आर्ट्समा त्यहाँ हामीले सङ्गीत विषयलाई चाहिँ सुरु गऱ्यौँ। त्यसमा मैले बाँसुरी वादन विषयलाई पनि सुरु गराएँ।
हजुर। र नेपालमा एकाडेमिक हिसाबमा बाँसुरी वादनको हजुर यो शिक्षा प्रदान गर्न थालिएकोमा चाहिँ योगदान तपाईँको ठुलो छ होइन?
पहिलोचोटि सुरु भयो। हजुर हजुर हजुर, सुरु गरेको।
र निरन्तर रूपमा यहाँ क्रियाशील हुनुहुन्छ, देशमा मात्र नभइकन विदेशमा पनि यहाँले प्राध्यापन गराउनु भयो होइन बाँसुरी।
हजुर सर, हजुर।
त्यो बेलाको त्यो अनुभव पनि अलिकति सेयर गरिदिनुहोस् न अलिकति।
यस्तो छ, म नर्वेको आग्डर युनिभर्सिटीमा मैले त्यहाँ एक वर्ष 2 सेमेस्टर म्युजिक पढाएँ। त्यसै गरेर स्विडेनको गोथेनबर्ग युनिभर्सिटीमा पनि मैले म्युजिक पढाएँ होइन, अन्य युनिभर्सिटीहरूमा पनि मैले मास्टर क्लासहरू, सेमिनारहरू एटेन्ड गरेँ, आफ्नो चाहिँ लेक्चर डेमोन्स्ट्रेसनहरू दिएँ, प्रोग्रामहरू गरेँ। मैले चाहिँ के चाहिँ अनुभव बटुलेँ भनेदेखि नि, हाम्रो देशमा सर्वप्रथम त सङ्गीतमा हामी किन पछि रहेछौँ भन्ने कुरा पनि सर्वप्रथम चाहिँ सरकारी लेभलबाटै स्कुल स्कुलमा प्राथमिक शिक्षा जतिखेर विद्यार्थी लिइरहेको हुन्छ त्यतिखेर नै सङ्गीत विषयमा थोरै बहुत प्राथमिक ज्ञान दिनुपर्छ। र त्यहाँका हरेक स्कुलमा बच्चाहरूलाई इभन नर्सरी चाहिँ जो बच्चा हुन्छ नि, किन्डर गार्डन भन्छ, त्यो लेभलबाटै उनीहरूलाई चाहिँ म्युजिकमा इन्जोय गराइरहेको, डान्स, म्युजिक गाउने, बजाउने, पियानिका सानो सानो मुरलीहरू बजाउन सिकाउँछन् त्यहाँ।
हजुर।
त्यो पछाडि अनि स्कुल लेभलमा आएपछि कम्पलसरी जस्तै छ। जस्तै कि युरोपियन कन्ट्रीहरूमा धेरैजसो कन्ट्रीमा म्युजिक स्कुल लेभलमा कम्पलसरी जस्तै छ। अनि त्यो पछाडि जब उसले आफ्नो करियर बनाउने स्थानमा पुग्छ नि, भन्नाले अब स्कुल लेभल सक्दाखेरि चाहिँ म्युजिकपट्टि जाने विद्यार्थीहरूले आफ्नो आफ्नो करियर मैले यति जाने हो भन्ने डिटरमाइन गरिसकेको हुन्छ। अनि टिचर्सहरूले पनि ल योले चाहिँ केही गर्छ है भन्ने थाहा भइसकेको हुन्छ।
हजुर, हजुर।
अनि त्यहाँबाटै म्युजिकपट्टि ऊ जान्छ। एउटा अब अन्य म्युजिकमै करियर नबनाउनेहरूले पनि राम्ररी म्युजिकलाई बुझ्ने राम्रो श्रोता चाहिँ भइसकेको अवस्था हुन्छ।
हजुर।
त्यो भएपछि चाहिँ म्युजिकलाई राम्ररी बुझ्ने श्रोता चाहिन्छ नि त।
हजुर।
अनि त्यो भइसकेको अवस्थामा चाहिँ म्युजिकको विकास हुन्छ, म्युजिकको डिमान्ड हुन्छ, राम्रो क्वालिटीको विकास पनि हुन्छ होइन।
पछिल्लो समय चाहिँ नेपालमा पनि अब विद्यालय स्तरमा पनि सुरुवात सानै सानै बेलादेखि चाहिँ सिकाउनुपर्छ भनेर अभिभावकहरू पनि त्यसपछि अब टिचरहरू पनि त्यसप्रति चाहिँ सजग भएको पाइन्छ।
हो, त्यो चेतना आइसकेको छ।
हजुर।
अब युरोप अमेरिकामा अब त्यहाँको मुलुकहरूमा हामीले जस्तो देख्छौँ, त्यहाँको चाहिँ प्यारेन्ट्सहरूलाई पनि त्यति नै चासो छ जति त्योभन्दा धेरै चाहिँ गभर्मेन्टलाई पनि चासो छ कि म्युजिक भनेको यस्तो शक्ति हुन्छ म्युजिकमा, सङ्गीतमा, जसमा चाहिँ मानिसको एउटा नेचर नै परिवर्तन गर्न सक्छ सङ्गीतले, मानिसलाई कुल बनाउँछ होइन, कन्सन्ट्रेट बनाउँछ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ। हाम्रो जस्तो देशमा जस्तै वारहरू भइरहेको छ नि, जति हाम्रो देशमा चाहिँ वारहरू भए हामीले धेरै झेलिसक्यौँ, धेरै देख्यौँ।
हजुर।
मलाई लाग्छ यदि हाम्रो देशमा पनि त्यस्तै सङ्गीतको क्षेत्रमा सबै डुब्न सकेको भए सायद त्यस्तो ठुल्ठुलो वारहरू हुने नै थिएन जस्तो लाग्छ मलाई।
हजुर।
किनकि मानिस एग्रेसिभ पनि हुँदैन, म्युजिकमा लागेको मान्छे कुल हुन्छ आफैमा जस्तो लाग्छ।
हजुर।
अब कतिमा लागु होला नहोला। अनि सङ्गीतभित्र जो डुब्न सक्छ त्यो आफैमा इन्जोय गर्छ, आनन्द लिन्छ, चाहे त्यहाँ कोही होस् या नहोस्, ऊ सङ्गीतभित्र रमाइरहेको अवस्था हुन्छ, एक्लोपन पनि हुँदैन।
हजुर। हजुर।
जीवनको एउटा अन्तिम अन्तिम अवस्थाको त साथी भनेको नै सङ्गीत हो।
हजुर। जतिखेर यहाँ 25 वर्ष अघि यो क्षेत्रमा लाग्नुभयो नि, यो अहिलेको स्थानसम्म आइपुग्दाखेरि तपाईँले त्यो बेलामा कल्पना गर्नुभएको थियो नेपालको सङ्गीत क्षेत्र चाहिँ यो ठाउँसम्म आइपुग्ला अथवा स्कोप यतिको राम्रो होला, अथवा त्योभन्दा कम सोच्नु भएको थियो कि बढी सोच्नु भएको थियो होइन?
हजुर, म म्युजिकमा लाग्दाको अवस्थाको कुरा गर्नुपर्दाखेरि मैले सायदै सङ्गीतलाई यसरी बुझेकै थिइनँ। त्यतिखेरको मेरो बुझाइ अत्यन्तै एउटा हबी जस्तो, म्युजिक सिक्ने हो, 6 महिना 1 वर्ष सिकेपछि म पूर्ण जान्ने भइहाल्छु अनि गीत गाउन सक्ने हुन्छ भनेर म चाहिँ गायन सिक्ने खालको सोच थियो।
त्यो बेलामा चाहिँ हबी मात्रै?
बाँसुरी पनि सिक्नुपर्छ जस्तो मलाई लागेको थियो। बाँसुरी भनेको त गोठालातिरै बजाउने बाजा होला जस्तो लाग्थ्यो। म चाहिँ एउटा पूर्वको इलाम जिल्लामा जन्मेको, गाउँमै हुर्केको एउटा चाहिँ गाउँले ठिटो। म त्यतिखेर चाहिँ सहर भनेर पोखरा, काठमाडौँ जस्तो विराटनगर सहरहरू पनि खासै मैले देखेको थिइनँ, म आएकै थिइनँ।
हजुर।
अनि मैले एसएलसी पास गरेर तुरुन्तै म सङ्गीत सिक्ने, सानैदेखि अब सङ्गीतमा लगाव भएको, गाउने बजाउने गर्थेँ। अनि त्यस कारणले गर्दा चाहिँ म म्युजिक सिक्नका लागि इन्सपायर भएँ गुरुहरूबाट। घर परिवारमा मेरो दाजु पनि म्युजिकमा लगाव थियो, उहाँ पनि भारतमै बस्नुहुन्थ्यो, इन्डियामै पढ्ने सिलसिलामा। अनि उहाँहरूले इन्सपायर गर्नुभयो, ल पढ्नुपर्छ, सिक्नुपर्छ, ल म त्यतै त्यतै हिँडेको हुँ। शास्त्रीय सङ्गीतलाई यति गहिराई सिक्नुपर्छ, यसरी जानुपर्छ भन्ने मैले यो कुरै कल्पना पनि गरेको थिइनँ। मैले केवल गीत गजलहरू सुन्ने गर्थेँ, तिनै गीत भजन र गजलहरू गाउन सकिन्छ, गाउँछु भन्ने सोच बनाएर चाहिँ सिक्न गएँ। जब जब म सिक्न गएँ, सिक्दै गएँ, जति जति सिकेँ उति उति गहिराई देख्दै गएँ। त्यो हिसाबले चाहिँ अनि म म्युजिकमा डुब्दै गएँ। अनि पछि मैले त बाँसुरी पनि सिक्नुपर्छ भन्ने थाहा पाएँ। 2-3 वर्ष गायन सिकिसकेपछि मैले लगभग 3 वर्ष गायनको अध्ययन गरेँ, भोकल।
हजुर।
त्यो पछाडि फेरि मेरो गुरुले, है तिमी त बाँसुरी पनि बजाउने रहेछौ यति राम्रो, म चाहिँ गायन सिक्थेँ गुरुसँग, अनि घरमा आएर चाहिँ बाँसुरीमा त्यसलाई कन्भर्ट गरेर बाँसुरी पनि प्र्याक्टिस गर्थेँ,
हजुर हजुर हजुर। सुरुवातमा चाहिँ यहाँले भनौँ न आफ्नो इन्ट्रेस्टको हिसाबमा यत्तिकै सिक्नुभयो, पछि मात्र एकाडेमिक हिसाब।
भोकल। अनि पछि चाहिँ अनि मैले लगभग लगभग 3-4 वर्ष पछाडि म एकाडेमिक पनि पढ्नुपर्ने रहेछ, यो विषय लिएर पढ्यो भने चाहिँ अनि केही गर्न सकिने रहेछ, समाजलाई केही दिन सकिने रहेछ, सिकाउन पनि आधिकारिक हुने रहेछ भन्ने कुरा मैले बुझ्न थालेँ। अनि मैले कलेज लेभलबाट, एकाडेमिक लेभलबाट नि यसलाई पढ्न पनि थालेँ। त्यसरी सुरु गरेको मैले चाहिँ।
हजुर।
अनि बाँसुरीलाई अध्ययन गर्न थालेँ 3-4 वर्ष पछाडि।
सङ्गीत क्षेत्रमा लाग्ने कति व्यक्तिहरू चाहिँ सङ्गीत क्षेत्रलाई एकदमै हल्का रूपमा पनि लिएर आउनुहुन्छ होइन, अरू कुनै विधामा केही गर्न नसके चाहिँ सङ्गीत ठिकै छ नि, सङ्गीत गरौँ भनेर आउने पनि हुनुहुन्छ। कस्तो चाहिँ जस्तो यहाँले पनि पहिले पहिले त अलिकति हल्कै रूपमा लिनुभएको थियो होला होइन, सङ्गीतलाई नबुझ्दा, र बुझ्दै गएपछि त्यसको गहिराइमा डुब्दै गएपछि झन् भास्ट भनौँ न, झन् त्यसको गहिराई झन् बढ्दै गयो, अझै धेरै कुरा सिक्नुपर्छ भन्ने खालको होइन, त्यो चाहिँ धेरै कलाकारहरूले त्यो भन्नुहुन्छ, यहाँलाई पनि अवश्य पनि त्यो भयो होला।
सुरुमा त मैले पनि सङ्गीतलाई यसरी गहिरोसँगले त बुझेको थिइनँ। जतिखेर म सङ्गीत सिक्न भनेर गइरहेको थिएँ त्यतिखेर मैले चाहिँ लगभग त्यही 6 महिना 1 वर्ष सिकेपछि म पारङ्गत हुन्छु होला भन्ने थियो, अथवा मैले गाउन सक्छु, गीत गजल गाउन सक्छु भन्ने लाग्थ्यो। र अहिलेको हाम्रा नेपालका लगभग धेरैजसो हाम्रो प्यारेन्ट्सहरूको बुझाइ पनि लगभग लगभग त्यस्तै जस्तो लाग्छ। विद्यार्थी जब पढाइमा कमजोर हुन्छ, अरू विषयबाट उसले केही गर्न सक्दैन जस्तो लाग्यो भने चाहिँ यसले सङ्गीतपट्टिबाट केही गर्छ कि भनेर ल्याएको भन्दै पनि ल्याउनुहुन्छ हामी समक्ष।
हजुर हजुर, त्यो धेरै हामीले सुन्छौँ।
यसले त त्यस्तो भएन, एसएलसीमा पनि राम्रो चाहिँ ल्याएन, स्कोर राम्रो भएन, राम्रो विषय पनि पढ्न नसक्ला जस्तो भयो, त्यसैले सङ्गीत पढोस् भनेर ल्याएको त्यसो भन्नुहुन्छ।
पढ्न सकेन अब सङ्गीतमा।
तर अब कसै कसैमा चाहिँ लागु पनि हुनसक्छ यो कुरा।
हजुर हजुर
अब उसको चाहिँ सानैदेखि लगावै म्युजिकमा छ, कलाप्रति छ भने अन्यतिर मन नलाग्न सक्छ, अथवा कसै कसैको चाहिँ म्युजिकको क्याचिङ पावर राम्रो र म्याथमेटिक्स साइन्स नराम्रो पनि त हुनसक्छ, म्युजिककै लागि भनेर जन्मेको पनि त हुनसक्छ, कलाकै लागि पनि जन्मेको त्यस्तो व्यक्ति पनि हुनसक्छ, त्यो हुनसक्छ।
हजुर हजुर
तर सबैमा चाहिँ त्यो उहाँहरूले त्यसरी बुझ्नु गलत हो जस्तो लाग्छ। धेरै यस्ता हाम्रा सङ्गीत क्षेत्रमा साथीहरू हुनुहुन्छ जो अन्य विधामा पनि अब्बल हुँदाहुँदै सङ्गीतमा पनि अब्बल भएको हामीले देखेका छौँ, होइन, धेरै।
हजुर हजुर हजुर, धेरै कम व्यक्ति चाहिँ त्यस्तो हुनुहुन्छ।
त्यसले गर्दाखेरि अब मैले नि साइन्स पढेको हुँ, आइएससी र इङ्ग्लिसमा एमए गरेको छु, मेजर इङ्ग्लिस लिएर।
हजुर हजुर
मैले सङ्गीत विषयलाई नै करियर बनाएँ।
हजुर।
अब अन्य पढाइ त मेरो आफ्नो ठाउँमा छँदै नै छ, अब पढ्नै नसक्ने होइन, पढिन्छ, पढ्न सकिन्छ।
कहिलेकाहीँ चाहिँ दुःखी चाहिँ लाग्छ कि लाग्दैन आफ्नो पढाइ, जस्तो तपाईँले साइन्स पनि पढ्नुभयो होइन, राम्रैसँग माथिल्लो लेभलसँगै पुग्नुभयो र पछि आएर मेरो चाहिँ करियर चाहिँ अब यतै सङ्गीत क्षेत्रैतिर छ भन्ने हिसाबमा यहाँले जुन लाग्नुभयो नि, लाग्दैन?
छैन, कति पनि पछुतो लाग्दैन। म त म्युजिकमा आएकोमा चाहिँ धेरै आफूलाई गर्व गर्छु। मैले एउटा भावनासँग जोडिएको विषय हो, मैले यसमा रमाउन सक्छु, आफै डुब्न सक्छु र अरूलाई डुबाउन सक्छु, आफूभित्र अरूलाई रमाउने बनाउन सक्छु भने यस्तो काम मैले गर्न सकेको छु।
हजुर हजुर
मैले त साँच्चै भन्नुपर्दा त एउटा सोसल वर्क पो गरिरहेको छु जस्तो लाग्छ।
हजुर
मैले बजाएर, मैले गाएर धेरैलाई चाहिँ मानसिक रूपमा, आत्मीय रूपमा आनन्द दिलाइरहेको हुन्छु नि,
हजुर। कलाकारलाई राष्ट्रको गहना भनेर भन्ने गरिन्छ होइन, तर राष्ट्रले, राज्यले नेपाली सङ्गीत क्षेत्र, कला क्षेत्रलाई चाहिँ कतिको बुझेको जस्तो लाग्छ यहाँलाई चाहिँ एउटा कलाकारको हिसाबमा?
पक्का हो नि। अब ठ्याक्कै भन्नुपर्दा हाम्रो नेपालको परिप्रेक्ष्यमा नेपाल सरकारले, नेपालको सम्बन्धित निकायले चाहिँ सही तरिकाले चाहिँ बुझ्न अहिले पनि सकेको अवस्था छैन। उहाँहरूले त्यस प्रकारका योजनाहरू ल्याउनै सक्नुभएको छैन। अब आउने भावी पिँढीलाई, अब आउने नयाँ पुस्तालाई उनीहरूले के मागिरहेका छन्, अथवा अब अहिले त हाम्रो त वर्ल्ड नै ग्लोबलाइज भइसकेको अवस्था छ, होइन र? यो अवस्थामा अन्य मुलुकहरूले आफ्नो देशको कला र संस्कृतिकै माध्यमबाट उनीहरू अन्य संसारभरि चिनिसकेको अवस्था छ। आज हामी अहिलेको कुरा गर्नुपर्दा चाहिँ भिजिट वर्ष 2020 मनाइरहेको छौँ, नेपाल भ्रमण वर्ष।
हजुर, नेपाल भ्रमण वर्ष। हजुर
हाम्रो कला र संस्कृतिले त संसारलाई चिलाउन सक्थ्यौँ नि, सक्छौँ नि, हामी भनी पनि रहन्छौँ, तर त्यो भइरहेको अवस्था देखिँदैन।
हजुर, हो,
के हुन्छ त भन्दा अब मैले यो प्रसङ्ग उठिहाल्यो भन्नै पर्छ, हामी इमान्दार भएनौँ, हामी इमान्दार छैनौँ क्या, नेपाली इमान्दार छैनौँ। हरेक घटना, हरेक दिन घटनाक्रमले देखायो।
दुःख लाग्छ। हजुर हजुर
किनकि कला संस्कृतिको वास्तविक पारखी को हो अथवा कुन निकाय चाहिँ यसको जिम्मेदार निकाय हो भनेर चिनिएन। मन्त्रालयहरू धेरै प्रोजेक्ट र प्रोग्रामहरू आउँछन्, नेपाली कला संस्कृतिले हामीले देखाउनु पर्ने हुन्छ, जुन सम्बन्धित मन्त्रालय र निकायले त्यसलाई दिँदैन क्या प्रोग्राम, अर्को ठाउँमा दिन्छ, चुज गर्दैन।
हजुर हजुर, सही ठाउँमा सही व्यक्ति नभएको भन्दा। हजुर
कहाँनिर आफ्नो अलिकति स्वार्थ छ, कहाँनिर चलखेल गर्न मिल्छ, अनि त्यस्तो आफ्नो राम्रो होइन हाम्रो मान्छे पक्रेर ल्याउने, अनि त्यसलाई ल भाइ यसो गर टक्क टुक्क गरेर मिला न, अनि त्यहाँबाट यसो हामीहरूलाई पनि भन्ने खालको भएर अनि त्यो चाहिँ बाइपास भएर अन्तै जाने।
हजुर, यस्तो क्रियाकलाप देख्दाखेरि त जुन सच्चा मनले यहाँहरू नेपाली कला क्षेत्रको लागि क्रियाशील हुनुहुन्छ नि, योगदान गरिराख्नु भएको छ, कहिलेकाहीँ त पक्कै पनि दुःख त लाग्छ।
यी विषयवस्तुलाई देख्दा चाहिँ बहुत दुःख लाग्छ। यस्तै मिडियामा म बार बार भन्ने गर्छु, किनकि वास्तविक पारखी वास्तविक सम्बन्धित निकाय कहाँ हो त, कुन कुन व्यक्ति हुन्, कुन कुन निकाय हुन्, कुन संस्था कुन स्थान चाहिँ नेपाल सरकारको आधिकारिक निकाय हो, त्यो ठाउँमा ती कामहरूको जिम्मेवारी दिनु पर्यो कि ल तपाईँहरूको जिम्मेवारी यो हो, तपाईँहरूलाई हामीले यस कारणले राखेको हो, ल यो कामको रिसर्च पनि गर्नुहोस्, त्यसलाई ओरिजिनल ल्याउनुहोस् र त्यसलाई चाहिँ पर्फर्मिङ गर्नुहोस् र यो प्रोजेक्टहरू हामी दिन्छौँ, यो काम हामी दिन्छौँ, यो तपाईँहरूको जिम्मेवारी काम दिनु सक्नु पर्यो।
हजुर हजुर हजुर,
त्यो छैन। मैले अहिलेसम्म त्यस्तो भएको जस्तो लागेको छैन र भएका प्रोग्रामहरू सबै चाहिँ सम्बन्धित अन्यत्र जाने, प्राइभेटतिर जाने।
हामी आशा गरौँ। हजुर हजुर, हामी आशा गरौँ सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिले चाहिँ यो कुरालाई एकदमै हृदयदेखि मनन गरेर कार्यान्वयन गरिदिनुहोस्, होइन?
पक्का सुनिदिनुहोस्।
र यति अब गहन कुरा गरिरहँदाखेरि यहाँ टेबलमा यति धेरै बाँसुरी हामी देखिरहेका छौँ, एउटा कुनै एउटा मिठो धुन यतिखेर सन्दर्भमा प्रस्तुत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
म एउटा अब आफू पूर्वको भएँ, एउटा पूर्वेली लोकधुन सुनाउने छु।
हजुर हजुर। र कार्यक्रमको लगभग अन्त्यतिर छौँ। यहाँले अब थुप्रै कृतिहरू पनि प्रकाशित गरिसक्नु भएको छ, जस्तो शुभ सन्ध्या, सन्तुष्टि, मिटिङ इन the mountain जस्ता कृतिहरू प्रकाशित भइसकेका छन् र पुस्तक यहाँको प्रकाशोन्मुख अवस्थामा रहेको छ, बाँसुरी वादन शिक्षा।
हजुर हजुर हो।
कहिले हामी पाउँछौँ हातमा?
यो पुस्तक चाहिँ अब म विदिन 6 मन्थमै मैले चाहिँ प्रकाशन गर्दैछु, लगभग लेखिसकेको अवस्था छ। त्यो मैले चाहिँ यसलाई एडिट गरिरहेको छु अहिले, त्यो अवस्थामा छ। मलाई लाग्छ 6 महिनाभित्रमा आउनेछ बजारमा।
हजुर, अरू के कस्तो योजना छ यहाँको अब आगामी?
अब एउटा नयाँ एल्बमको पनि प्रोजेक्ट गरिरहेको छु।
हजुर
अलिकति त्यसलाई चाहिँ म शास्त्रीय सङ्गीतको साधक एउटा विद्यार्थी भए तापनि थोरै वेस्टर्न प्याटर्नको पनि काम गरौँ जस्तो लागिरहेको छ मलाई। र त्यसमा चाहिँ वेस्टर्नमा टोटल्ली वेस्टर्नको म ज्ञाता त होइन, तर पनि एउटा मेटालिक फ्लुट, यो कन्सर्ट फ्लुट पनि म युरोप बसेको समयमा थोरै सिक्ने मौका पाएको थिएँ।
हजुर
अनि त्यसलाई नै इस्टर्न वेबाट
हजुर
थोरै त्यसलाई अब चाहिँ मैले प्रयोग गरिरहेको छु, त्यो पनि छ। अनि त्यसमा साथै मैले नेपाली फोक ट्युनलाई नै हल्का वेस्टर्न प्याटर्नबाट प्रस्तुत गरौँ।
हजुर
अहिलेको युवाहरूको माग पनि त्यस्तै छ।
हजुर
त्यो हिसाबले अहिलेको युवाहरूको मागलाई ध्यानमा राख्दै मैले क्लासिकल एन्ड आफ्नै फोक ट्युनहरूलाई अलिकति वेस्टर्न प्याटर्नमा काम गरिरहेको।
हजुर हजुर। हाम्रो मेटालिक फ्लुट छ होइन, यहाँले भर्खरै प्रसङ्ग पनि निकाल्नुभयो, यसको बारेमा थोरै जानकारी दिनुहोस् न डिटेलमा।
हजुर, यसको बारेमा भन्नुपर्दाखेरि यो हाम्रो जुन पूर्वीय बाँसुरी भन्छौँ, जो बन्सी, यो र यो मेटालिक फ्लुटमा चाहिँ टोटली फरक छ।
हजुर
यो यसमा केवल छवटा मात्रै हाम्रो प्वालहरू हुने गर्छन् र यो छवटा प्वालबाटै हामीले सबै धुनहरू, ट्युनहरू हामीले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ, बजाउनु पर्ने हुन्छ।
हजुर
भने यसमा चाहिँ हामीले धेरैवटा कीहरू हुन्छन्। अब यी सबै कीहरूलाई हामीले चाहिँ सबै फिङ्गरहरू प्रयोग गर्नुपर्ने हुन्छ। इभन यो थमलाई पनि हामीले प्रयोग गर्छौँ, यसमा पनि दुईवटा स्वरहरूको प्रयोग हुन्छ यो थमबाट।
हजुर
भने यो कान्छी औँलाबाट पनि हामीले चाहिँ अरू नोटहरू चलाइरहेका हुन्छौँ। त्यसै गरेर चाहिँ यहाँ यो कान्छी औँलाबाट हामीले तिनवटा नोट चलाउँछौँ, होइन? मन्द्र सप्तकका स्वरहरूको धेरै तलसम्म प्रयोग गर्न सकिन्छ। तीन सप्तक भनौँ, तीन अक्टेभको काम चाहिँ एउटै फ्लुटबाट हामी गर्न सक्छौँ भने हामी यो ब्याम्बो फ्लुटबाट चाहिँ मन्द्र सप्तकको पञ्चम स्वर प भन्दा तलको स्वर बजाउन गाह्रो हुन्छ, सकिँदैन।
हजुर हजुर
भने तार सप्तकको चाहिँ एक पुरै तार सप्तकसम्म बजाउने चाहिँ कोसिस मैले गरिरहेको छु। साधारणतया चाहिँ तार सप्तकको पञ्चमसम्म मात्रै बजाउन सकिन्छ।
हजुर हजुर। कतिको प्रयोगमा छ अहिले नेपाली शास्त्रीय सङ्गीतमा चाहिँ यो मेटालिक फ्लुट चाहिँ?
छैन, नेपाली शास्त्रीय सङ्गीतमा त प्रयोगै छैन। मैले चाहिँ प्रयोग गरिरहेको छु।
हजुर
अहिले कतै कतै प्रोग्रामहरू भइरहँदाखेरि म बिचबिचमा शास्त्रीय सङ्गीतकै प्रोग्रामहरूमा मेटालिक फ्लुट रागहरू पनि बजाइसकेको छु।
हजुर
त्यसले गर्दाखेरि यसमा चाहिँ अब त्यति शास्त्रीय सङ्गीतमा त प्रयोग भएकै छैन नेपालमा।
हजुर हजुर। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। जस्तो नेपाली सङ्गीत क्षेत्रमा अझ विशेष गरिकन बाँसुरी वादनमा लाग्न चाहने युवा वर्गलाई यहाँको सुझाव के छ? उहाँहरू कसरी आउन सक्नुहुन्छ, के सोचका साथ चाहिँ आउन सक्नुहुन्छ?
सङ्गीत विषय भनेको केवल प्रोफेसनल बनौँ भन्ने चाहनाले अथवा त्यत्तिकै लहरमै मात्रै आएर हुन सक्ने विषय होइन, यो एउटा साधनाको विषय हो। न केवल साधनाको विषय हो, हाम्रा धेरै पूर्वजहरूले त यो एउटा भगवत प्राप्तिको विषय हो, होइन, र मोक्ष प्राप्तिको विषय हो भनेर पनि व्याख्या गरिएको छ हाम्रो पूर्वीय सभ्यता र वाङ्मयहरूमा, पूर्वीय चाहिँ दर्शनमा। भनेदेखि सङ्गीत भनेको एउटा साधनाको विषय हो। त्यसमाथि पनि शास्त्रीय सङ्गीत चाहिँ सङ्गीतको व्याकरण मैले अलरेडी भनिसकेको छु। त्यसले गर्दा यो शास्त्रीय सङ्गीतको अध्ययन नगरिकन तपाईँ यदि आउनुहुन्छ भने तपाईँ पूर्ण हुन सक्नुहुन्न, तपाईँ सङ्गीतको आनन्द लिन सक्नुहुन्न र कसैलाई सङ्गीत दिन पनि सक्नुहुन्न। त्यसले गर्दा शास्त्रीय सङ्गीतको थोरै मात्रै भए पनि अध्ययन चाहिँ गर्नैपर्छ।
हजुर, जाँदा जाँदै कार्यक्रम सन्दर्भमा केही भन्न चाहनुहुन्छ?
अन्तिममा सङ्गीत भनेको चाहिँ एउटा आत्मशान्तिको विषय हो, होइन? म त भन्छु यो हृदयको भाषा हो र आत्माको भोजन हो।
हजुर
सङ्गीत भनेको यो हृदयदेखि नै निक्लिएको भाषा हो। यो कसैले बनावटी एकछिनको लागि केही गरौँ त्यो हुनेवाला हुँदैन। र त्यसले गर्दा सङ्गीतको साधनामा सङ्गीतमा डुबेर आनन्द लिउँ, जीवन आनन्दमय बनाऊ, त्यही भन्न चाहन्छु।
हजुर हजुर। र पक्कै पनि हामी जाँदा जाँदै यहाँको बाँसुरी धुन पनि सुन्दै बिदा हुन्छौँ। र जो जतिले यतिखेर जनता टेलिभिजन हेरिराख्नु भएको छ, कार्यक्रम सन्दर्भ हेरिराख्नु भएको छ, आज हामीले बाँसुरी वादक, बाँसुरी प्रशिक्षक दुर्गा प्रसाद खतिवडासँग उहाँको साङ्गीतिक यात्रा, अहिले शास्त्रीय सङ्गीत क्षेत्रको अवस्थाका विषयमा कुराकानी गर्यौँ। आगामी कार्यक्रममा अन्य व्यक्तित्वसँग उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रम प्रस्तुता म शिलु पनि कार्यक्रम सन्दर्भबाट बिदा हुन्छु। हवस् त, नमस्कार।